आदरणीय दर्शक एवं श्रोतावृन्द नमस्कार। म हरि पन्त हरि गणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, सदा झैँ आज पनि म तपाईहरूका लागि आजको पञ्चाङ्ग, राशिफल, शुभ साइत, शुभ लाभ, अमृत बेला र राहुकाल समय लिएर उपस्थित भइसकेको छु। तपाईँ यो भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। अब ढिलो नगरी म तपाईहरूका लागि आजको पञ्चाङ्गबारे संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु। आज मिति २०७७ साल मंसिर ६ गते शनिबार, इस्वी सम्वत नोभेम्बर 21 तारिक सन् 2020, श्री शाक्य 1942, नेपाल सम्वत 1140, परमादि नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिण गोलार्धमा छन्। हेमन्त ऋतु चलिरहेको छ। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज कार्तिक शुक्ल पक्षको सप्तमी तिथि रहनेछ। आज श्रवण नक्षत्र विष्कुम्भादि योगमा वृद्धि, कर्णमा गर आनन्दादि योगमा स्थिर रहनेछ। सूर्य वृश्चिक राशिमा, चन्द्रमा मकर राशिमा अहोरात्र रहनेछ। आज दिनमान 26 घटी 29 पला अर्थात् 10 घण्टा 40 मिनटको रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्र बिन्दुमा रही बिहान ठिक 6 बजेर 30 मिनटमा यम मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 5 बजेर 8 मिनटमा हुनेछ। दर्शकवृन्द, यी रह्यो पञ्चाङ्गबारे जानकारी। अब म तपाईहरूलाई आजको राशिफलबारे जानकारी गराउन गइरहेको छु। कस्तो रहला त तपाईँको आजको राशिफल? कृपया राशिफल हेरेर जानकारी लिनुहोला। सुरुमा मेष राशि। आज पनि समय सामान्य रहनेछ, स्वास्थ्य ठिकठाक रहनेछ, तर गर्न खोजेका काममा केही सफल केही असफल अवश्य हुनेछ। तैपनि तपाईँ कडा मेहनत गर्नुभएमा निश्चित रूपमा राम्रो फाइदा हुनेछ। तपाईँ महिला पुरुष जे भए पनि आज नराम्रो आरोप पनि लाग्न सक्छ, त्यसमा तपाईँ चनाखो हुनुपर्नेछ। त्यसकारण जो कसैसँग लेनदेन कारोबार गर्दा निकै सतर्क हुनुपर्नेछ। आजको समय विशेष गरी मध्यम खालको रहेकाले टाढाको यात्रामा पनि खासै उपलब्धि प्राप्त हुने छैन। तपाईँ मेष राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 11, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि मिथुन र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। तपाईँ मेष राशि भएका व्यक्तिहरूले प्रत्येक मङ्गलबार गणेश भगवानको पूजा गर्नु, सूर्यदेवको आराधना गरी लक्ष्मी नारायणलाई खीर अर्पण गर्नु निकै राम्रो हुनेछ। तपाईँका कामहरू समयमा नै सम्पन्न हुनेछन्। मेष राशि भएका व्यक्तिहरूका लागि मङ्गलबार शुभबार हो भने आइतबार अशुभ अर्थात् घातबार हो। अब दोस्रो राशि वृष राशि। आज पनि समय भरपर्दो रहने छैन। चिसो र पखालाले तपाईँलाई दुःख दिन सक्छ, त्यसकारण पानी उमालेर मात्रै पिउनुहोला, तातो पानी पिउनुहोला। पिसाब सम्बन्धी समस्याले पनि तपाईँलाई दुःख दिन सक्छ, त्यसकारण एकपटक स्वास्थ्य जाँच अवश्य गर्नुहोला। आज गरेको लगानीबाट नोक्सानी हुन सक्छ, त्यसकारण तपाईँले लगानी गर्ने मामलामा निकै ध्यान पुर्याउनुहोला। लेनदेन र व्यापार व्यवसायमा पनि तपाईँले ख्याल गर्नुपर्नेछ। आज टाढाको यात्रा पनि शुभ रहने छैन। आज विशेष गरी यात्रा र लेनदेन कारोबारमा सतर्क हुनुपर्ने समय देखिएको छ। तपाईँ वृष राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 4 र 12, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि कर्कट र मीन हुन्। तपाईँले धारण गर्ने रत्न हिरा हो। तपाईँ वृष राशि भएका व्यक्तिले प्रत्येक सोमबार दान पुण्य गर्नाले मानसिक शान्ति मिल्नेछ। साथै हरेक दिन गाईलाई रोटी र परेवालाई चारो दिनाले पनि तपाईँको भाग्यमा वृद्धि हुनेछ। प्रत्येक दिन बिहान भगवान शिवको दर्शन गरी शुक्रबार पारेर शिवलिङ्गमा तपाईँले साबुदाना चढाउनु भएमा तपाईँलाई निकै राम्रो हुनेछ। तपाईँ वृष राशि भएका व्यक्तिहरूका लागि शुभ बार शुक्रबार हो भने अशुभ अर्थात् घातबार शनिबार हो। तपाईँले शनिबार विशेष ख्याल गर्नुपर्नेछ। विशेष गरी यात्रामा, आर्थिक कारोबारमा, साथीभाइसँग सङ्गत गर्ने मामलामा तपाईँ शनिबार विशेष सतर्क हुनुपर्नेछ। अब तेस्रो राशि मिथुन राशि। समय तथा परिस्थिति अनुकूल रहने छैन। जो कसै व्यक्तिले धोका दिने प्रयास तपाईँलाई गर्नेछन्, आफ्नो क्षमता अनुसार जे काम गर्नु छ एक्लै गर्दा निकै राम्रो हुनेछ। तपाईँले फलदायी लाभ हासिल गर्न सक्नुहुनेछ। जसमाथि तपाईँले ठुलो विश्वास गर्नुभएको छ ती व्यक्तिहरूबाट नै काम बिग्रने अवस्था तपाईँलाई आउनेछ। हरेक काममा विशेष सतर्क हुनुहोला। समग्रमा भन्नुपर्दा आज समय शुभ रहेको छैन। प्रत्येक काममा व्यर्थैमा लगानी गर्नुभन्दा गरिरहेको पेसालाई यथावत दिनु निकै राम्रो हुनेछ। तपाईँ मिथुन राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 5, शुभ रङ हरियो र खैरो, स्वामी राशि बुध ग्रह हुन्, मित्र राशि मेष र सिंह हुन्। तपाईले धारण गर्ने रत्न पन्ना हो। मिथुन राशि भएका व्यक्तिले प्रत्येक दिन आफ्नो इष्ट देवता भनेको कुल देवताको दर्शन गर्ने, हनुमानजीको पनि दर्शन गर्नाले र पूजा गर्नाले तपाईको मनोकामना पूरा हुनेछ, तपाईको ग्रह पीडाहरू कम हुँदै जानेछन्। प्रत्येक दिन बिहानै लक्ष्मी देवी अर्थात् दुर्गा माताको दर्शन गरी गणेश भगवानलाई रातो फुल चढाउन सक्नु भएमा तपाईलाई निकै राम्रो हुनेछ। तपाईले आँटे ताकेका काम समयमा नै पूर्ण हुनेछ। तपाई मिथुन राशि भएका व्यक्तिलाई बुधबार शुभबार हो भने सोमबार अशुभ अर्थात् घातबार हो। अब चौथो राशि कर्कट राशि। आज स्वास्थ्य भरपर्दो रहनेछ। आकस्मिक रूपमा नगद प्राप्त हुनेछ। अचल सम्पत्तिबाट लाभ पाइने समय पनि रहेको छ। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने आज उच्चतम लाभ हासिल हुन सक्नेछ, उच्चतम नतिजा हासिल हुन सक्नेछ। नयाँ रोजगारीको अवसर पनि तपाईलाई मिल्न सक्छ। आदर सत्कार र प्रतिष्ठा बढाउने काममा लगानी गर्ने शुभ अवसर पनि तपाईलाई मिल्नेछ। धेरैभन्दा धेरै प्रयास गर्नुहोला। समय शुभ रहेकाले समयको महत्त्व बुझेर अघि बढ्नुहोला, जसमा तपाईलाई विशेष लाभ प्राप्त हुनेछ। आज यात्रा पनि शुभ रहनेछ। विशेष गरी आज उत्तर दिशाको यात्रामा तपाईलाई लाभ हासिल हुनेछ। तपाई कर्कट राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 6, शुभ रङ सेतो, स्वामी राशि चन्द्रमा ग्रह, मित्र राशि वृष र कन्या हुन्। तपाईले धारण गर्ने रत्न मोती हो। कर्कट राशि भएका व्यक्तिहरूले सोमबार शिवालयमा पूजा गरेर सोमबारकै दिन शाकाहारी भोजन ग्रहण गर्दा निकै राम्रो हुनेछ। त्यस्तै हरेक दिन बिहान भगवान श्रीकृष्णको दर्शन गरी तुलसी, मिश्री र मक्खन चढाउनु भएमा निकै राम्रो हुनेछ। तपाई कर्कट राशि भएका व्यक्तिहरूका लागि सोमबार शुभबार हो भने बुधबार अशुभ अर्थात् घातबार हो। अब पाँचौं राशि सिंह राशि। समय शुभ छ। आशा नै नगरेको ठाउँबाट तपाईलाई धन प्राप्त हुनेछ। यसअघि उठ्न नसकेका धनहरू पनि तपाईको आज उठ्ने सम्भावना प्रबल रहेको छ। जमिन किन्नु छ भने आजै किन्नुहोला। उच्चस्तरीय घनिष्ठ मित्रसँगको भेटघाटले पेसागत नयाँ क्षेत्रमा आशा जगाउनेछ। गरेका हरेक काममा सबै प्रकारले चित्त बुझ्दो नतिजा प्राप्त हुनेछ। उन्नति प्रगति गर्न सक्नुहुनेछ। समग्रमा आजको समय राम्रो रहेकाले उपयोग गर्न सके लाभ हासिल गर्न सक्नुहुनेछ। यात्रा भने सावधान भएर गर्नु नै उचित हुनेछ। तपाई सिंह राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 3 र 7, शुभ रङ गुलाबी र हल्का रातो, स्वामी राशि सूर्य ग्रह, मित्र राशि मिथुन र तुला हुन्। तपाईले धारण गर्ने रत्न माणिक्य हो। तपाई सिंह राशि भएका व्यक्तिहरूले बङ्गलामुखी देवीको पूजा गर्ने, शनिबार पिपलमा जल चढाउने र विष्णु भगवानको पूजा गर्दा तपाईलाई लाभ मिल्नेछ। हरेक दिन बिहान सूर्यनारायणको दर्शन गरी रातो गुलाबको फुल हनुमानजीको चरणमा चढाउँदा तपाईलाई राम्रो हुनेछ। तपाईको स्वास्थ्य राम्रो रहनेछ। तपाई सिंह राशि भएका व्यक्तिका लागि आइतबार शुभबार हो भने शनिबार घात अर्थात् अशुभबार हो। अब छैटौं राशि कन्या राशि। आज पनि समय तथा स्वास्थ्य राम्रो रहने छैन। आँखामा समस्या आउन सक्छ। तपाई हरेक काममा सतर्क हुनुहोला। विशेष गरी यात्राका क्रममा तपाईले आँखा जोगाउनु पर्नेछ। यातायातका क्षेत्रबाट आर्थिक घाटा लाग्न पनि सक्छ। कसैलाई नगद सापट दिँदै हुनुहुन्छ भने तपाईले विचार पुर्याउनु पर्नेछ। चिसोले स्वास्थ्यमा गडबडी आउन सक्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। समय खराब रहेकाले सबै कार्यमा सतर्क भई अघि बढ्नुपर्ने आवश्यकता देखिएको छ। आज टाढाको यात्रा, नयाँ मित्रसँगको भेटघाट समेत विफल हुने सम्भावना प्रबल रहेको छ। तपाई कन्या राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 4 र 6, शुभ रङ हरियो हल्का रातो, स्वामी राशि बुध ग्रह, मित्र राशि कर्कट र वृश्चिक हुन्। तपाईले धारण गर्ने रत्न पन्ना हो। तपाई कन्या राशि भएका व्यक्तिहरूले हरियो रङको कपडा लगाउँदै गर्दा राम्रो हुनेछ। यसै गरी गणेश भगवानको पूजा गर्नु लाभदायक मानिन्छ, किनकि तपाईको प्रिय भगवान गणेशजी हुनुहुन्छ। साथै हरेक दिन बिहान भगवान गणेशकै दर्शन गरी देवी दुर्गा मातालाई सेतो चामल चढाउनु भएमा तपाईलाई राम्रो हुनेछ। तपाई कन्या राशि भएका व्यक्तिहरूका लागि बुधबार शुभबार हो भने शनिबार अशुभ अर्थात् घातबार हो। तपाईले त्यसैले यात्राका क्रममा शनिबारमा विशेष ख्याल गर्नुपर्नेछ। अब सातौं राशि तुला राशि। आज समय खराब रहनेछ। आफन्त व्यक्तिसँगै विवाद पर्ने सम्भावना प्रबल रहेको छ। मानसिक चञ्चलपनले तपाईको पेसामा निकै हानि पुर्याउनेछ। साढे सातीको ग्रहको प्रभाव तपाईमाथि परिरहेको छ, जसले गर्दा कष्टप्रद अनावश्यक भ्रमण र आत्मीय जनबाट पनि तपाईलाई धोका र घात हुनेछ। त्यसैले हरेक कार्यमा सतर्क हुन अति आवश्यक छ। समय खराब रहेकाले आज भ्रमण, धन लगानी, महत्त्वपूर्ण राजनीतिक निर्णय पनि नगर्दा नै राम्रो हुनेछ। तपाई तुला राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 5 र 9, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि सिंह र धनु हुन्। तपाईले धारण गर्ने रत्न हिरा हो। प्रतिकूल समयमा देवीको दर्शन गर्ने, बृहस्पति ग्रहको मन्त्र जप गर्ने गर्नाले तपाईले आफ्नो समयलाई अनुकूल बनाउन सक्नुहुनेछ। हरेक दिन मङ्गलबार गणेशजी र शुक्रबार देवी लक्ष्मीको पूजा गर्नाले तपाईलाई लाभ मिल्नेछ।
यस्तै भगवान लक्ष्मी नारायणलाई कमलको फुल अर्पण गरेर हनुमानजीलाई लड्डु चढाउनु भएमा तपाईँले आँटे ताकेका कामहरू पूर्ण हुनेछन्। तपाईँ तुला राशि भएका व्यक्तिहरूका लागि शुक्रबार शुभबार हो भने बिहिबार अशुभ अर्थात् घातबार हो। अब आठौँ राशि वृश्चिक राशि, आज समय भरपर्दो रहने छैन। स्वास्थ्यले समस्या पार्न सक्छ। पानी र चिसोबाट तपाईँ सतर्क हुनुपर्नेछ। अरू काम तपाईँले सोचे अनुसार नै सफल हुने देखिन्छ। जे काम गर्नु छ आज थालनी गर्दा पनि राम्रो हुनेछ। धार्मिक एवं सामाजिक कार्य पनि राम्रो रहनेछ। टाढाको यात्रा, मित्रजनसँगको भेटघाट पनि सुखद हुन सक्नेछ। बजारमा उठ्नुपर्ने रकम पनि उठ्न सक्नेछ। तपाईँ व्यापारी महानुभावहरूका लागि आजको दिन फलदायी रहन सक्नेछ। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 6 र 10, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि कन्या र मकर हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूले शनि ग्रहलाई खुसी पार्नका लागि विष्णु भगवानको पूजा गर्ने, पिपलमा जल चढाउने तथा मन्त्र जप गर्दा लाभ मिल्नेछ। यस्तै तपाईँ व्यापारी महानुभाव हुनुहुन्छ भने विष्णु भगवानको मन्दिरमा तुलसी रोपेर टाढाको यात्रा गर्नु पूर्व श्रीराम भगवानको नाम जपेर स्तुति पाठ गरेर अघि बढ्दा राम्रो हुनेछ। तपाईँ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि मङ्गलबार शुभ र शुक्रबार अशुभ अर्थात् घातबार हो। अब नवौँ राशि धनुराशि, आज समय तथा स्वास्थ्य त्यति अनुकूल छैन। गर्न खोजेका काममा विघ्न बाधा रहेका छन्। मनमा अशान्ति हुनेछ। यात्रामा पनि विघ्न बाधा हुनेछ। वायु रोगले, पेट दुख्ने रोगले तपाईँलाई सताउनेछ। खानामा गडबडी हुन सक्छ। चिन्ता पर्ने समाचार पनि तपाईँले सुन्नुपर्नेछ। जस्तोसुकै बाधा अवरोध परे पनि निराश नभई, हतोत्साहित नभई काम गर्दै अघि बढ्नुहोला। निष्ठापूर्वक काम गर्नुहोला। मनमा सामाजिक एवं परोपकारी भावना राख्नुहोला, जसले गर्दा तपाईँलाई कार्य सम्पादनमा कुनै बाधा पर्ने छैन। तपाईँ धनुराशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 7 र 11, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि तुला र कुम्भ हुन्। तपाईँले धारण गर्ने रत्न मुगा हो। तपाईँ धनुराशि भएका व्यक्तिहरूले पहेँलो रङको कपडा लगाउँदा सफलता मिल्नेछ। आफ्ना गुरुलाई सम्मान गर्दै गुरु मन्त्रको जप गर्ने बानी बसाल्दा निकै राम्रो हुनेछ। यस्तै हरेक दिन हनुमानजीको दर्शन गरी पिपलमा जल चढाउनुहोस्, मिठाई अर्पण गर्नुहोस्, केसरीको टीका तपाईँले लगाउनुहोस्, जसले गर्दा तपाईँको परिवारमा, तपाईँको मनमा शान्ति छानेछ। तपाईँ धनुराशि भएका व्यक्तिहरूका लागि बिहिबार शुभबार हो भने शुक्रबार अशुभ अर्थात् घातबार हो। अब दशौं राशि मकर राशि, मकर राशि आज स्वास्थ्य सबल रहनेछ। लगानी गरेको कामबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। मानसिक शान्ति मिल्नेछ, मानसिक आराम मिल्नेछ। पारिवारिक सदस्य एवं आश्रित कर्मचारीबाट पनि तपाईँले राम्रो सहयोग पाउनुहुनेछ। यसअघि रोकिएका कामहरू आज पूर्ण हुनेछन्। समयको सही सदुपयोग अवश्य गर्नुहोला। टाढाको यात्रामा भने तपाईँलाई केही समस्या आउन सक्छ, त्यसैले टाढाको यात्राका क्रममा खानपानमा ध्यान दिनुपर्नेछ। यात्रामा हिँड्ने क्रममा तपाईँले सजग हुनुपर्नेछ। तपाईँ मकर राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 8 र 12, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि वृश्चिक र मीन हुन्। तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। तपाईँ मकर राशि भएका व्यक्तिले शनि मृत्युञ्जय पाठ एवं देवी भगवतीको पूजा गर्दा राम्रो हुनेछ। यस्तै हरेक बिहान देवी गायत्रीको दर्शन गरी महत्त्वपूर्ण काममा जानु पूर्व सेतो फुल आफ्नो साथमा लिएर जाँदा राम्रो हुनेछ। तपाईँ मकर राशि भएका व्यक्तिहरूका लागि शनिबार शुभबार हो भने मङ्गलबार अशुभ अर्थात् घातबार हो। अब 11औं राशि कुम्भ राशि, आज पनि समय शुभ छ, स्वास्थ्य राम्रो रहनेछ र खराब पनि रहनेछ। स्वास्थ्यको हिसाबले खराब रहेको देखिन्छ। घुँडा दुख्ने, शरीर दुख्ने, रुगाखोकीले तपाईँलाई हैरान पार्ने अवस्था आज रहेको छ। त्यसकारण उमालेको मात्रै पिउनु, पानी पिउनुहोला, तातो पानी मात्रै पिउनुहोला, खाना पनि तातो खानुहोला। शरीरलाई चिसोबाट जोगाउनु निकै बुद्धिमानी हुनेछ। आफूले गरेका काममा चित्त बुझ्ने छैन, त्यसमा पनि तपाईँले ध्यान दिनुपर्नेछ। शरीरको कुनै पनि भागमा दुख्ने, चोट लाग्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। त्यसैले तपाईँ आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर हिँड्नुहोला। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शुभ अङ्क 1 र 9, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि धनु र मेष हुन्। तपाईँले धारण गर्ने रत्न भने नीलम हो। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूले शनिदेवको पूजा गर्ने, भोका व्यक्तिहरूलाई भोजन दान गर्ने, असहाय व्यक्तिहरूलाई वस्त्रदान अर्थात् कपडा दान गर्ने गर्नाले तपाईँलाई राम्रो हुनेछ, तपाईँको भाग्यमा वृद्धि हुनेछ। महत्त्वपूर्ण काममा जानु पूर्व केराको बोटमुनि दियो बालेर हनुमानजीलाई मिठा पान अर्पण गर्दा तपाईँले आँटे ताकेका कामहरू गर्न सहज हुनेछ। तपाईँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शनिबार शुभबार हो भने बिहिबार अशुभ अर्थात् घातबार हो। दर्शकवृन्द, राशिफलको अन्त्यमा मीन राशि, आज समय शुभ छ, त्यसकारण काम गर्दा धेरै महत्त्वपूर्ण कामलाई पहिलो प्राथमिकतामा पारेर गर्नुहोला। जग्गा जमिन किन्नु छ भने आज बैनापट्टा गर्दा राम्रो हुनेछ। गाडी खरिद बिक्री गर्दै हुनुहुन्छ भने आज किन्दा राम्रो हुनेछ।
आज जे काम गर्नु छ तपाईँ आजदेखि सुरुवात गर्दा राम्रो हुनेछ। घरको जग बसाल्ने कामहरू, व्यापार व्यवसायको थालनी गर्ने कामहरू पनि आज गर्दा राम्रो हुनेछ र तपाईँले यसअघि अधुरा रहेका कामहरू पनि आज पूर्ण हुनेछन्, त्यसैले तपाईँले प्रयास गर्नुहोला। आज टाढाको यात्रामा पनि तपाईँलाई विशेष लाभ मिल्नेछ। विशेष गरी उत्तर दिशाको यात्रामा तपाईँलाई लाभ मिल्ने देखिन्छ, तर पूर्व दिशाको यात्रा भने नजानुहोला। दर्शकबिन, रह्यो राशिफलबारे चर्चा। अब आजको सायद आज पनि चन्द्रमा मकर राशिमा छन्, त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा त्यति शुभ मानिँदैन। आज शनिबार परेकाले पूर्व दिशाको यात्रा गर्दै नगर्नुहोला। यदि तपाईँलाई बाध्यता छ पूर्व दिशाको यात्रा गर्न, उत्तर दिशाको यात्रा गर्न र पश्चिम दिशाको यात्रामा जान पनि तपाईँलाई बाध्यता नै छ भने दुईवटा धार्मिक उपाय अपनाएर मात्रै यात्रा प्रारम्भ गर्नुहोला। एउटा उपाय भनेको आजको शुभ बेलामा अमला वा सक्खर खाएर यात्रा प्रारम्भ गर्ने। अर्को बेला भनेको पुरुषको नेतृत्वमा उत्तर पूर्वतर्फ लागेर यात्रा गर्ने। त्यसै गरी स्त्रीको नेतृत्वमा यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम र उत्तर पूर्वतर्फ लागेर यात्रा गर्दा राम्रो हुनेछ। यसमा तपाईँले ध्यान दिनुपर्ने के छ भने तपाईँ विशेष यात्रा गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण कामको लागि यात्रा गर्दै हुनुहुन्छ भने शुभ बेलामा शुभ दिशा पारेर मात्रै यात्रा गर्नुपर्दछ, नत्र तपाईँको काम विफल हुने सम्भावना प्रबल रहनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:29 देखि 7:49 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला हो। यसै गरी बिहानमा 7:49 देखि 9:09 शुभ बेला रहनेछ। सबैभन्दा राम्रो बेला शुभ बेला मानिन्छ। यसै गरी बिहानमा 9:09 देखि 10:29 रोग बेला, बिहानमा 10:29 देखि 11:49 उद्योग बेला रहनेछ। यसै गरी बिहानमा 11:49 देखि दिनमा 1:09 चर बेला, दिनमा 1:09 देखि 2:29 लाभ बेला रहनेछ। आर्थिक कारोबारका लागि लाभ बेला महत्त्वपूर्ण मानिन्छ। यस्तै दिनमा 2:29 देखि 3:49 अमृत बेला सबैभन्दा राम्रो बेला अमृत बेला रहेको छ भने दिनमा 3:49 देखि 5:09 सबैभन्दा खराब बेला काल बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पारेर मात्रै गर्नुहोला। तपाईँ टाढाको यात्रा गर्दै हुनुहुन्छ, घरमा कुनै शुभ कार्य गर्दै हुनुहुन्छ र नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने शुभ बेला, आर्थिक कारोबार, लेनदेन र नयाँ व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने लाभ बेला र अन्य सबै राम्रा कर्म, राम्रा कामहरू गर्नका लागि अमृत बेला पार्नुहोला। अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 9 बजेदेखि 10:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ यो राहुकाल समयलाई छलेर मात्रै गर्नुहोला, किनकि राहुकाल समयमा गरिएको कुनै पनि कामको परिणाम राम्रो नहुने, प्रतिफल राम्रो नआउने समुद्र शास्त्रमा उल्लेख गरिएको छ। हवस् त दर्शकवृन्द तथा श्रोतावृन्द, आजको राशिफल, पञ्चाङ्ग, शुभ साई, शुभ लाभ, अमृत बेला र राहुकाल समयबारे चर्चा र जानकारी यति नै। आज उल्लेख गरेका राशिफल तपाईँलाई कस्तो लागेको छ? कृपया मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँलाई हरि गणेश युट्युब टिभी च्यानलद्वारा प्रस्तुत विषयवस्तुहरू कस्तो लागेको छ? कृपया मन परेको छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नियमित दर्शक बन्नका लागि पनि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरिसकेपछि सब्सक्राइबको आडैमा रहने बेल आइकन थिचेर अल क्लिक गर्नुहोला। तपाईँ आफ्नो काममा निष्ठापूर्वक लाग्नुहोला। राशिफल जे जस्तो रहे तापनि तपाईँ आफ्नो कर्तव्यनिष्ठ भएर काम गर्नुहोला। मनमा सामाजिक एवं परोपकारी भावना भने अवश्य राख्नुहोला। यति गर्नुभएमा तपाईँलाई निकै राम्रो हुनेछ। भिडियोमा सहयोग पुर्याउने भाइ कुशल पन्तलाई धेरै धेरै धन्यवाद दिँदै भोलिका दिनमा यसै राशिफल लगायत अन्य विषयवस्तुका साथ उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। त्यसअगाडि तपाईँको बाँकी पल शुभ रहोस्, तपाईँको यात्रा सुखद रहोस्, तपाईँको मनोकामना पूर्ण हुन्।